के छ यहाँको अवस्था अहिले? यो खोला उत्खनन भइसके पछाडि व्यवसायहरूको अवस्था कस्तो छ अहिले?
व्यवसाय अवस्था त तनावै छ सर। अब भाडा तिर्न सके छैन। अहिले अब कति दिन भयो यहाँ खने हो त्यो हप्ता दिन भयो।
हप्ता दिन जति भयो।
अब हामीले पसल खोल्न पनि पाएको छैन होइन। ठिक छ, अलि दिन हामीलाई अलिकति समस्या हो। अब बालेन शाहले राम्रो गर्नुहुन्छ, ठिक छ हामीलाई चित्त।
व्यापारीहरूलाई अलि मर्का परेको छ भन्ने कुराहरू छ। अब यो त अब बर्खा त्यहीमा पनि अलिअलि व्यापार हुन्थ्यो, व्यापार भएन भन्ने पनि कुराहरू आइरहेको थियो। के हो खासमा यो?
अब व्यापारीहरूलाई त तनाव छ नि सर। अब घर भाडा तिर्न सकेको छैन, अब यहाँ पसल खोल्न सकेको छैन। हाम्रो त यही पसलको भर हो।
कति दिनदेखि पसल बन्द छ तपाईँहरूको?
पसल भने चाहिँ अब सात तलेमा डोजर खन्न थालेपछि बहनी हुनै छोडेको, अलिअलि बहनी हुन्थ्यो। अब हाम्रो कस्तो छ भने लकडाउनदेखिबाट हाम्रो यो पसल चाहिँ व्यापार छैन नि सर। हामीले त्यो भाडा मात्र तिरेर बसिरहेको हो नि त। अब मान्छेहरूसित पैसै छैन।
कति दिन बन्द भयो अहिले चाहिँ? कति दिन भयो तपाईँहरूले खोल्नु भएको छैन अहिले?
अहिले बन्द भएको कति दिन भयो, यहाँ डोजरले खन्दै आउँदाखेरि अब यो हाम्रो सटर माटो पुरियो नि, त्यो दिन चाहिँ खोलेको छैन भने 3-4 दिन भयो।
3-4 दिन भयो।
हजुर।
अब के छ, के सोच्नु भएको छ? कहिले बाटो बनिदियोस् भन्ने यहाँहरूको चाहना छ? महानगरपालिकाले त खोला त निकाल्यो होइन, अब बाटो पनि चाँडै बनियोस् भन्ने त होला नि, यहाँहरूको धारणा त केही छ होला नि।
हजुर। अब हाम्रो चाहिँ कस्तो छ भने अब मेरो चाहिँ अब हामी त सोझो होइन, अब पढे लेखेको पनि छैन। अब बालेन शाहले यो पारिपट्टि महानगर त उहाँले तयारी पारिहाल्नुहुन्छ, उहाँले आफ्नो काम सफल गर्नुहुन्छ। अब हाम्रो यो पुनपा 12ले चाहिँ गर्दैन जस्तो लाग्छ कि हामीलाई,
किन काम होला जस्तो लाग्दैन उहाँहरूबाट?
लाग्दैन हामीलाई।
किन धन्न आफ्नो नगरपालिकाका व्यवसायहरू स्थानीयहरूलाई त सबैले हेर्नुपर्ने हो नि
उहाँहरू हेर्ने भनेको अब त्यो भोटलाई मात्रै हो, जनताको लागि गर्नुहुन्न उहाँले।
है?
अब त्योभन्दा त फेरि आफू विरोधी भइएला, तर भए पनि उहाँहरूले गर्नुभएको भए त अहिले आएर यो अब हामीले यहाँ 10 वर्ष भयो पसल थापेको, अब 10 वर्षमा उहाँहरूले गर्नुभएको भए त यो कति राम्रो हुन्थ्यो त।
योभन्दा पहिला भइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। कति वर्ष भयो यहाँहरूले पसल राख्नु भएको?
10 वर्ष
10 वर्ष भयो भनेको अहिले चाहिँ अब यो खोलाको कारणले 4 दिनदेखि पसल पनि बन्द छ।
बन्द छ,
चाँडै बन्दियो हुन्थ्यो भन्ने होला नि यहाँलाई।
चाँडै बन्दै हुन्थेछ। अब यो माटो छोडेपछि अब भोलिदेखि अलिअलि पसल चाहिँ खोल्न पर्ला, व्यापार भयो नि नभए नि।
के भन्नुहुन्छ पछिल्लो समय महानगरपालिकाका मेयरले अहिले यो खोलाहरू खन्दै हुनुहुन्छ होइन?
हजुर।
कतिपयले होइन यो खोला खन्दाखेरि बस्नु नसक्ने होला, गनायो भन्ने कुराहरू पनि गर्छन्। कतिपयले होइन यो राम्रो काम खोल्नुपर्छ भन्छन्। तपाईँको धारणा चाहिँ के हो खासमा?
अब म त पढे लेखेको छैन सर। अब त्यो गनाउने नगनाउने आफ्नो ठाउँमा छ। अब बालेन शाहले करिडोर बनाइसिन्छ, अब करिडोर बनाएपछि त यो खोलामा ढल हाल्न पाइँदैन। अब ढल त 4 फुटे बाटोमा बस्ला, अनि अरूमा रोड बस्छ, अनि यो त खोलो मात्रै हुन्छ नि त। खोलो मात्रै भएपछि त यो खोलो त बर्खामा आउने हो, अब हिउँदा त त्यति असर पर्दैन होला जस्तो लाग्छ मलाई।
अरू बेला सामान्य यहाँ बाढीहरू आउँथ्यो नि त होइन? अरू बेला त बाढीहरू आउँथ्यो, अस्ति अस्ति त तपाईँको मिलन चोक डुबायो भन्ने खालको कुराहरू सुनिन्थ्यो।
हजुर।
अब त्यो समस्याबाट पार होला, यहाँलाई के लाग्छ?
त्यो समस्याबाट अब चाहिँ हामीलाई तनाव हुँदैन कि अब यताको यो पुनपा 12ले पनि यो खोल्दै लानुभयो भने त तनाव हुँदैन होइन सर। अब यता मात्रै यो चोकपटको अब बालेन शाहले उता लैसिन्छ नि त। अब यता खोल्नु भएन भने त त्यो टेलिकम अगाडिबाट पानी आएर त हामी फेरि बर्खाको समय त तिन ठाउँमा तर्नुपर्छ नि त। यो आनी गुम्बाको खोलो सबैभन्दा ठुलो खोलो त्यहाँबाट आउँछ, अब त्यहाँबाट हामीलाई त्यहाँ समस्या पर्छ। अब हामी त उता टेलिकमतिर बस्छौँ नि त।
अब अहिले खोला खन्दा खन्दा फेरि बन्द भयो, माथि यो ढलानबाट उता जाने भन्ने कुरा भएको थियो, फेरि अहिले खनिया छैन। अब के हुन्छ, के होला, के गर्ने हो, के हुनसक्छ? तपाईँको विचारमा के लाग्छ? खन्नुपर्छ भन्ने हो कि अथवा?
अब होइन, अब बालेन शाहलाई अहिले अब सात तलेबाट चाहिँ यता अब कति मास्टर नर्सा छुट्याएर अहिले भत्का जति चाहिँ उहाँले क्लियर गरिदिनु भयो भने यताकोलाई नि फेरि नाका चालले काम गर्न कर लायो, अनि त्यहाँबाट यो व्यवस्थित भएपछि अनि माथि खोल्दै लान ठिक छ।
ए भनेको अहिले भत्का जतिलाई बनाइदिने हो भने समस्याको समाधान हुन्छ।
बनाइदिनु भयो भने हुन्छ।
अनि यदि बुनपाले पनि त्यो देखेर पनि गर्छ भन्ने पनि हो यहाँको धारणा?
अनि गर्छ पनि। अनि हजुरको फेरि अब यता महानगर राम्रो भयो नि त। अब फुल यो धोबी खोलाको साइड जस्तो करिडोरको साइड जस्तो बनाएर फुल बिरुवा सबै भएर राम्रो भयो भने त यो नाका चालले नि यता नि गर्न कर लाग्यो नि त। अब बालेन शाहले यो खोल्नु भयो, अब यो खोलेपछि फेरि यत्तिकै यहाँ छोडिदिनु भयो भने त अब बालेन शाहलाई त गाली हुन्छ नि त।
हो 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 हो
अहिले त अब पब्लिकको उहाँलाई हाई हाई छ, अब हामी पनि भोटै हो।
हो हो।
उहाँलाई।
भनेको तपाईँहरूलाई चिन्ता चाहिँ अब के भयो भने महानगरपालिकाले आफ्नो क्षेत्रमा बनाउला, बुनपाले चाहिँ के गर्ला भन्ने चिन्ता पनि भयो त्यसो भए है?
हजुर, अब यत्रो सात तालदेखिबाट त्यत्रो तनाव भएर डोजरमाथि चढेर भोट दिएर हामीहरूले भोट दिएर जिताएको उहाँलाई हो नि त हामीले।
हो हो
उहाँ डोजरमाथि झुन्डेर त्यस्तो गरेर अनि यहाँ अब बेलुका 5 बजे अलिअलि बजार लाग्छ नि, बजार लागेपछि उहाँले नगरपालिका दौडाएको दौडाइ जनतालाई शास्ति दिनुभयो।
हो हो हो।
अब बालेन शाहले यहाँ डोजर लाएर यो खोलो निकाल्दाखेरि उहाँको नगर प्रहरी यहाँ किन आएन नि त? एकजनालाई नि यहाँ पठाउनु भएन नि उहाँले, किन हामी पनि देख्छौँ नि त। यो त दुईजना भएर मिलेर काम गर्ने हो नि त विकास भने त। एउटाले म बालेन शाहले मात्रै गरेर त समाधान हुँदैन, उहाँहरू पनि प्रतिनिधि हो, सबैले जुटेर दाजुभाइ एक अर्कोलाई अब उहाँहरूले गल्ती गर्नुभयो, गल्ती गरे नि सचेर जनताको मन जितेर ल अब बालेन शाहलाई पनि हामी सपोर्ट गर्छौँ, मिलेर काम गरौँ भनेर उहाँहरूले नि गर्नुभयो भने त हाम्रो नि विश्वास हुन्छ नि त।
भनेको अहिले पसल बन्द भए पनि तपाईँहरूले मौन रूपमा बालेन शाहलाई पनि सपोर्ट गरिरहनु भएको छ।
हामी बालेन शाहदेखि खुसी छौँ, हामी बालेन शाहलाई केही भन्दैनौँ,
कतिपयले त यो व्यापारहरू बन्द भइरहँदा त ए कहाँ हुन्छ आफ्नो व्यापार बन्द गर्न, कहाँ खुसी मान्ने हो र, दुःख व्यक्त गर्ने हो, गाली गर्ने हो भन्छ नि कतिपय मान्छेहरू है।
हामी गर्दैन। किनभने रवि लामिछाने चितवनमा जेल बस्नुभयो, अनि रवि लामिछानेलाई जेल बस्दाखेरि हामी यहाँ व्यवसाय गर्ने मान्छे यहाँबाट हिँडेर दिल्ली बजार गएर माइती मण्डला गएर म 3 दिन 4 दिनसम्म हामी बुढाबुढी पालैसित गयौँ, उहाँको हामी समर्पण गर्छौँ।
ए ए भनेको रविको पनि समर्थक हुनुहुन्छ यहाँ त्यसो भए।
किनभने हजुर हजुर, रविको कार्यक्रम हामी पहिला हेर्थ्यौँ, उहाँलाई केही हुँदा नि हामी रुने हो।
ए
अब बालेन शाहलाई केही पर्दाखेरि हामी रुन्छौँ नि, किनभने
जनता किन यति धेरै बालेन शाहलाई यति माया गरिरहेछन् तपाईँको विचारमा?
बालेन शाहलाई त अब अहिले त विश्वले मानेको छ नि त। अब यहाँ नभएर चाइना, अमेरिका, अब अन्तर्राष्ट्रले नै मानेको छ नि त उहाँलाई। उहाँले किनभने कसैको हामीहरूको गरिब जनताको सम्पत्ति लुट्नु भएन, उहाँको आफ्नै सम्पत्ति छ, उहाँले त काम गरेर देखाउनु भयो, कसैलाई मार्नु भएन। म कमाएर म धनी हुन्छु, म 25 करोड 30 करोडको गाडी चढ्दिनँ भन्नुभयो नि त उहाँले। यो त जनताको लागि गर्नुभयो। अहिले अलिअलिलाई विनाश भयो, अब पछिलाई उहाँले राम्रो गर्नुहुन्छ,
विकास पनि हुन्छ भन्ने, विकास पनि हुन्छ भन्ने निश्चय छ है।
विकास हुन्छ। अहिले हजुरको म अब अफिस जान्छु, उहाँको क्षेत्र महानगर कति राम्रो छ। अब त्यो उसमा कालो पुलको एरिया भयो, सानो गौतमदेखिबाट कति राम्रो उहाँले विकास गर्दै ल्याउनु भएको छ नि त।
भनेको कपनवासी पनि त्यस्तै हेर्ने आशामा छन् त्यसो भए होइन त?
हजुर,
अहिले अप्ठ्यारोमा भए नि, समस्या भए पनि कपनवासीका व्यवसायीहरू, घरधनीहरू, स्थानीयवासीहरू विकास हेर्ने सुन्दर सहरको परिकल्पना गरिरहेछन् होइन त दिदी?
अब हामी त सर अब 50 पुग्न लगाइहाल्यो, कति बाँचिन्छ अथवा यहाँ बस्न सकेला नसकेला। अब हामी गरिब परिवार हो, अब हामीले त यहाँ व्यवसाय गर्ने हो, अब हामीले काम गर्न सक्यौँ भने सक्यौँ, नसक्यौँ भने हामी गाउँ फर्किन्छौँ। अब हामी त अब के हुन्छ, अब आफ्नो छोरा नातिले चाहिँ ल है बालेन शाह आएपछि यस्तो राम्रो हो, पहिला यस्तो थियो भन्ने मेरो छोरा नातिले त देख्ने हो नि। अब हामी
के भन्नुहुन्छ बालेन शाहलाई अन्तिममा? अब तपाईँको एउटा उमेरको हिसाबले त भाइ जस्तै हो उहाँ त होइन, छोरा जस्तो भन्दा नि भयो होइन, के भन्नुहुन्छ?
मेरो छोरै जस्तो हो नि उहाँलाई। हजुर, उहाँलाई चाहिँ अब रवि लामिछाने र बालेन शाह चाहिँ अब यो राष्ट्र नायक बन्नुपर्छ, अनि त्यहाँमाथि हाम्रो राजालाई पनि ल्याएर राख्नुपर्छ। किनभने राजा नहुनाले गर्दा हामीले दुःख पायो हो नि त। आखिरीमा जनताले फाल्यौँ,
अभिभावक गुमेको महसुस भएको छ।
अनि अब जनताले फाल्यौँ, आन्दोलन गऱ्यौँ, ढुङ्गा हान्यौँ, राजालाई फाल्यौँ, 19 दिन आन्दोलन गरेर। राजा एउटाले त यो देश खाएर सिद्ध्याउनु भएको थिएन नि त। अहिले त हामीले 607 जनालाई हामीले पालेका छौँ, राजा बनाएर राखेका छौँ। अब हाम्रो व्यापार छैन, हामीले दर्ता गरेको छ पेनमा, हामीले त्यो कर तिर्न सकेको छैन। अब हामीले कहाँबाट ल्याएर तिर्ने? अनि अब त्यो एकजना राजाले खाइराख्नु भएको भए त सबैले सुख पाउँथ्यो नि त। अहिले त विद्या भण्डारीलाई हामीले कति 25 करोडको हेलिकप्टर चढेर हिँड्ने, अब हाम्रो केही गरिन् त उहाँले?
अहिले यो जस्तो यो भत्काइरहँदा भत्काइसके पछाडि यहाँको नगरपालिकाका मेयर साहबहरू, नगरका अध्यक्षहरू आउनु भएको छ कि छैन? यो वडाका के छ अवस्था, कस्तो छ व्यापारीहरूको अवस्था भनेर
छैन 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 छैन, त्यहाँ साततलेमा त्यो लडाइँ भएदेखि देखिए है छैन, अब छैन।
आउनु भएको छैन। अब यो व्यवस्थापन गर्छु भन्नु पनि भएको छैन उहाँहरूले।
अब बालेन शाहले चाहिँ यसलाई राम्रो गर्दै अब यो जति भत्का छ त्यो चाहिँ किन बालेन शाहलाई हाई हाई हुन्छ, त्यो भत्का जति राम्रो उहाँले गरिदिनु भयो भने अनि यसको नाका चालले नि यहाँ गर्नुपर्छ क्या सर।
धन्यवाद। दाइ उताबाट जाउँ।
तल यस्तै बाटोमा मान्छे तलपट्टि जाडोमा पुरै।
हो ओ भाइ, यहाँ कुरो गर्न आऊ। कुरा गरेर राम्रो कुरा गर्न आऊ। कुरा गर्दैमा के हुन्छ त, होइन है?
हो नि,
यहाँ ओ हाम्रो उ खै बालेन भाइ खै, बालेन भाइ खै, यता कता गयो? कुरा गर्नु पर्यो दुई चारवटा होइन? फर्सीको पनि खिच्नु पर्यो आज। फर्सीको चाहिँ राम्रो आउँछ यार फोटो। यो एरियाको चाहिँ खिच्नु पर्ने यार, यो पेटीको चाहिँ मेन चाहिँ मान्छे हिँड्ने यस्तो ऊ छ भनेर।
सबै खिचेको।
र बाबु यस्तो मजाले मिडियाले हेरिदिनु है, यहाँ यस्तो दराबमा छ हेर्नुहोस्, हामीहरू यता नदेखाइनु नानी भन्नु त
ल कतिको अप्ठ्यारो भएको छ आन्टी पसल खोल्न?
धेरै अप्ठ्यारो छ बाबु।
पसल
हेर्नु त यहाँ, हेर्नु त मान्छे हिँड्ने ठाउँ हेर्नु न पहिला, कस्तो गाह्रो भइसक्यो यस्तो पानी मान्छे।
देखिरहेको छौँ हामी।
अब यहाँ सुन्नु न, यहाँदेखि तल मान्छे गिऱ्यो भने त कतामा पुग्ने बाबु। हेर्नुहोस् यस्तो दराबमा छ। बालेनजीलाई म के भन्छ, नमस्कार बालेनजी, हजुरले सकेसम्म यहाँको बाटो बनाउने कोसिस गरिदिनुहोस्।
हजुरले देख्नु भएन यहाँनिर अहिले इन्जिनियरहरू पनि आउनु भएको छ, उहाँ बाटो नापिँदै हुनुहुन्छ बाटो खोल्नको लागि।
आउनुभएको छ इन्जिनियरहरू, म त कति टाइम लाग्छ यो बाटो हुनुलाई?
हजुर हजुर। अब बाटो हुनलाई भन्दा नि अब पहिला यताको भत्काइन्छ, अनि भत्काउने कुरा भएको छ। भत्काइसकेपछि 4 मिटर भत्काइसकेपछि मात्र अब त्यो बाटो बनाउने।
यस्तो के अब बाटो बनाउने भन्दा पनि जस्तो यो नाप्दी हुन्थ्यो हजुरहरूले के 4 मिटर कति कति छोड्नुपर्ने जस्तो बाटो दिनु
4 मिटर मापदण्ड।
4 मिटर, त्यो 4 मिटर चाहिँ सकेसम्म फटाफट गरिदिनु पाए हुन्थ्यो।
हजुर हजुर,
मेरोमा यति नगर मलाई एकछिन लाग्छ।
हस् हस्, धन्यवाद।
Okay okay,
ए अगाडि अगाडि लास्ट अप्ठ्यारो भएको थियो यहाँ मान्छे।
सकेसम्म यस्तो तपाईँ आफूले बोल्दै जानुहोस्, यहाँ सुन्नु त भाइ, मेरो फेसमा नजानुहोस्। यस्तो दराबमा छ होइन, मिलन चोकको यता बालेनजीको बाटो पर्ने हो यो होइन। बालेनजीलाई नमस्कार भन्छु, सकेसम्म हेर्नुहोस् यहाँदेखि तल गएपछि मान्छे सिध्यो।
बोल्नुभयो।
बालेनजीलाई के भन्छु म होइन, नमस्कार गरेर भन्छु, सकेसम्म यो बाटो छिटोभन्दा छिटो दसैँ आउने भन्दा पहिला नै गरिदिनुहोस्।
हजुर
भाइ आएर भन्नु न यता, ल यता भाइ यता आउनु त, यता फर्किनु,
हजुर, भइसक्यो भइसक्यो। उहाँले सुनिसक्नु भएको छ। उहाँले पनि अब यो बाटो खनेपछि अब यसको पनि उपाय होला नि त अब होइन?
एकदम गाह्रो छ हेर्नुहोस् है हजुरहरूले यस्तो हेर्नुहोस्, उपाय सकेसम्म छिटो दसैँभन्दा अगाडि, किनभने यो मिडियावाला हजुरहरू आउनु भइसकेको छ। यता हेर्नु त, यो पब्लिक बाटो हेर्नु त, यस्तो गाह्रो भइसकेको छ।
हामीले त्यही देखाउनलाई आएको हो खासमा पब्लिकलाई अब।
हजुर हजुर,
हस्, धन्यवाद।
Okay okay.
यति बेला बालेनको काम भइरहेछ धमाधम, बाटोको माटोहरू निकाल्दै र आम साधारणलाई हिँड्न पनि गाह्रो भइसकेको छ। एकदम पानी परिरहेछ तैपनि हामीले रिपोर्टिङ गर्न आएका छौँ यति बेला। दर्शकबिन देख्न सक्नुहुन्छ, हामीले माथिबाट देखाउँदैछौँ कपन एरियाको बाटो र बालेनले खोलेका खोला। र यति बेला हामीले मिलन चौक र तरकारी बजारतिर छौँ। यति हेर्न सक्नुहुन्छ कतिको भिड छ तरकारी बजारतिर। खोला खनिसकेपछि त्यही खोलामाथि नै यति बेला सब्जी बजार लागेको छ, देख्न सक्नुहुन्छ तरकारी बजार।